पछिल्लो समय विश्वभरीका मानिसहरुको स्वास्थ्यको अवस्था खस्कँदो छ। स्वास्थ्य अवस्था कमजोर हुनुमा पत्रु'खाना अर्थात जङ्कफुडको सेवन नै मुख्य कारण हो। पत्रु'खाना मानिसको सत्रु खाना भइसकेको छ, तर पनि मानिसहरु यसको लतबाट टाढा हुन सकेका छैनन्। विशेषगरी बालबच्चाहरु जङ्कफुडको सेवनमा ज्यादा रमाएको पाइन्छ। यस्तो खाना खुवाउनु हुँदैन भन्ने जान्दा जान्दै पनि कैयौँ अभिभावकहरु आफ्ना बालबच्चाहरुलाई जङ्कफुड दिने गर्छन्। तर पत्रुजन्य खाना त्याग्न नसक्दा मानिसहरुले रोग निम्ताइरहेका छन्। त्यसो हो भने पत्रुजन्य खानाको सट्टामा के खाने? पत्रुजन्य खानालाई विस्थापित गरी स्वस्थकर खानालाई कसरी स्थापित गर्ने र स्वस्थ जीवनशैली अपनाउन के गर्ने भन्ने विषयमा वरिष्ठ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीलाई सोधेका छौँ।
पोषणसँग सम्बन्धित अर्थात् गलत पोषण, गलत खानपिनसँग सम्बन्धित एकदमै धेरै समस्याहरू परिरहेका छन् र सानोतिनो बालबालिकाहरू अवस्थादेखि नै परेको छन् र ठुलो मानिसहरूलाई पनि गलत पोषण, गलत अस्वस्थ जीवनशैलीको कारणले गर्दाखेरि नसर्ने रोगहरूको बिगबिगी बढेको हुनाले मैले पोषणको बारेमा कुराकानी गर्न सुरु गरेको हो। र म जब चाहिँ मेडिकल स्टुडेन्ट थिएँ अथवा भर्खर काम गर्न थाल्न आएको थिएँ आजभन्दा 38 वर्ष अगाडि, त्यो बेलामा नेपालमा झाडापखाला, हैजा, टाइफाइड, आउँ यस्तो किसिमको समस्याले हाम्रो समाज ग्रसित थियो होइन। अब अहिले विभिन्न किसिमको स्वास्थ्य समस्याहरू यस्ता समस्याहरू समाधान हुँदै भएर अहिले चाहिँ नसर्ने रोग, उच्च रक्तचाप, मधुमेहको समस्या, मुटुको समस्या, यस्ता किसिमका मोटोपनको समस्याले गर्दाखेरि नेपालमा धेरै समस्याहरू भएका छन् होइन। त्यसै कारणले गर्दाखेरि यो समस्याहरू, यस्तो समस्या हुनुमा हामीहरूको खानपिनले असाध्यै ठुलो रोल खेलेको छ। त्यसै कारणले गर्दाखेरि मैले पोषणको बारेमा कुराकानी गर्न थालेको। र पोषण भनेको के भने, पोषण भनेको चाहिँ जे कुराले हाम्रो शरीरलाई स्वस्थ राख्छ, हाम्रो अन्नमय, यो शरीर अन्नमय छ होइन। र हाम्रो संस्कृतिमा, हाम्रो विभिन्न किसिमका धार्मिक रीतिरिवाजहरूमा पनि अन्न भोजनहरूको असाध्यै ठुलो महत्त्व छ। र मैले चाहिँ के भन्छु भने मानिस जीवन सुरु हुनुभन्दा अगाडि नै आमाको पेटदेखि नै त्यो भ्रूणलाई चाहिँ भ्रूणको स्वास्थ्यमा आमाले के खान्छिन् त्यसले गर्दाखेरि भ्रूणको स्वास्थ्यमा सकारात्मक अथवा नकारात्मक असर पर्छ। अर्थात् जिन्दगी यो पृथ्वीमा आउनुभन्दा अगाडिदेखि नै भोजनको महत्त्व छ। र मानिसहरू मृत्यु भइसकेपछि नै विभिन्न आफ्ना जात जाति समुदायका विभिन्न संस्कार अनुसार मानिसहरूले पितृहरूलाई चढाउँछन् नि होइन। 13 दिनमा चढाउँछन्, 40 दिनमा चढाउँछन्, 45 दिनमा चढाउँछन्, 6 महिनामा कसैले पिण्ड चढाउँछ, कसैले अन्डा र रक्सी चढाउँछ, भने चाहिँ आफ्ना समुदायको संस्कृति अनुसार चढाउँछन्। भनेपछि जीवन सुरु हुनुभन्दा अगाडि, जीवन सिद्धिसकेपछि पनि हामीहरूको चाहिँ भोजन गर्ने चलन छ। भनेपछि यस्तो अवस्थामा यदि हामीले स्वस्थकर भोजन गऱ्यौँ भने स्वस्थ रहन्छ। र स्वस्थकर भोजन भनेको के हो भन्दाखेरि मान्छेहरूलाई एकदमै धेरै ठुलो विज्ञान पनि छैन, यसमा एकदमै सहज रूपमा छ। जुन खानेकुराहरूले हाम्रो शरीरलाई स्वस्थ राख्छ, शारीरिक स्वास्थ्य मात्र होइन मानसिक रूपमा स्वस्थ राख्छ, त्यसलाई स्वस्थकर भोजन, सन्तुलित भोजन भनिन्छ। यस्तो किसिमको अब अहिलेको वैज्ञानिक भाषामा भन्ने हो भने प्रोटिन, कार्बोहाइड्रेट, विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू जस्तै लौह तत्त्व, क्याल्सियम, जिङ्क, म्याग्नेसियम, यस्ता खानेकुराहरू, यस्ता पौष्टिक तत्त्व भएका खानेकुराहरू हाम्रो शरीरमा जब पर्छ त्यसैलाई चाहिँ पोषणयुक्त भोजन भनिन्छ होइन। र अहिले चाहिँ पोषणयुक्त भोजनको सट्टामा हामीहरू समाजमा चाहिँ एकदमै पत्रु खाना, जङ्क फुड भनेर जसलाई भनिन्छ, त्यस्तो किसिमको बिगबिगी बढेको छ। र त्यो चाहिँ एकदमै जनस्वास्थ्य विज्ञ भएको नाताले र महिला स्वास्थ्यमा काम गर्ने भएको नाताले चाहिँ मलाई एकदमै अलिकता चिन्ताको विषय छ। किनभने यस्तो किसिमको खानेकुराहरूले, पत्रु खानेकुराहरू जतातता पाइन्छ, बालबालिकाहरूले एकदमै धेरै खान्छन् र त्यसले गर्दाखेरि बचपनदेखि नै, शिशु अवस्थादेखि नै, किशोर बालबालिका अवस्थादेखि नै, किशोर अवस्थादेखि नै उनीहरूको चाहिँ शरीरको भित्री भागहरू, मुटु, कलेजो, फोक्सो यस्तोहरूमा चाहिँ नकारात्मक असर पर्छ। खाना अब हावा र पानीपछि खानामा हाम्रो जीवन अडेको छ। त्यसको लागि के खाएर के खाने भनेर चाहिँ स्वस्थ कस्तो किसिमको खानेकुरा खाने भन्ने कुरालाई धेरै विचारै गर्नु पर्दैन। आजभन्दा 30-40 वर्ष अगाडि हाम्रो हजुरमा, हजुरबाहरूले जे खानुहुन्थ्यो त्यही खाने, र त्यो खानेकुराहरू चाहिँ ठाउँ अनुसार चाहिँ फरक हुनसक्छ। जस्तो अब तराईतिर धान फल्छ धेरै, धान खाइन्छ, चामल खाइन्छ, गहुँको रोटी खाइन्छ होइन। कर्णालीतिर, मुस्ताङतिर उवा फल्छ, त्यहाँ आलु फल्छ, सिमी फल्छ। भनेपछि जहाँ जे जे फल्छ त्यही अनुसारको खाना खाने हो। अब पहिला पहिला बाटोघाटोको सुविधा थिएन, त्यसै कारणले गर्दाखेरि मानिसहरूले त्यहीँको मात्रै खानेकुरा खान्थे। तर अब अहिले त बाटोघाटोको सुविधाले भएको हुनाले एक ठाउँको खानेकुरा अर्को ठाउँमा पुग्छ, स्वास्थ्यकर खानेकुरा खानलाई एकदम सजिलो छ। र के खाने भनेर भन्दाखेरि तब त्यो खाना हाम्रो मस्तिष्कलाई पनि प्रभाव पार्छ, यसले हाम्रो पेटलाई पनि प्रभाव पार्छ, शरीरको अङ्ग प्रत्यङ्गलाई प्रभाव पर्छ। जस्तो उदाहरणको लागि भिटामिन ए भनेर हामी सबैजनालाई थाहा छ। भिटामिन ए को कमी भयो भने आँखामा समस्या पर्छ भनेर सबैजनाले भन्छ होइन। अनि भिटामिन ए भएको खानेकुरा के छ त भन्दाखेरि भिटामिन ए भएको खानेकुरा सबै हाम्रै वरिपरि छ। फर्सी, हरियो तरकारीहरू, टुसा उमारेका तरकारीहरू होइन, रङ्गी बिरङ्गी रङ्गी चङ्गी तरकारीहरू छन् भनेपछि त्यो तरकारीहरू त हामी कहाँ छन् नि त। त्यसको लागि त हामीले भिन्नै नयाँ कुराहरू खोज्नु पर्दैन नि। यो त उदाहरण मात्रै मैले भने। त्यस्तै प्रकारले अब जस्तो महिलाहरूलाई अथवा बालबालिकाहरूलाई आइरनको कमी भयो भनेर आइरन चक्की दिन्छ। अनि आइरन अर्थात् लौह तत्त्व केमा पाइन्छ त भनेर भन्ने कुरा हुन्छ। फलामको भाँडामा पकाएको खानेकुराहरूमा पाइन्छ, त्यस्तै प्रकारले कोदोमा पाइन्छ, फापरमा पाइन्छ होइन, विभिन्न किसिमका हाम्रा अन्नहरूमा पाइन्छ। अनि त्यसको साथसाथै फलामको भाँडामा पकाएको विभिन्न किसिमको खानेकुरा जस्तो मासको दाल फलामको भाँडा पकाइन्छ होइन, त्यसमा लौह तत्त्व हुन्छ। भनेपछि यति धेरै हामीसँग पहिलादेखि नै परापूर्वदेखि नै हाम्रा यस्ता ज्ञानहरू हाम्रो थुप्रै छन्। त्यस्तै प्रकारले क्याल्सियम खानुपर्छ भनेर चाहिँ अहिले एकदम धेरै कुराहरू निस्किएको छ होइन। क्याल्सियम भने केमा पाइन्छ त भने चाहिँ दहीमा पाइन्छ, दुधमा पाइन्छ, हाम्रो वरिपरि भएको आलसमा पाइन्छ, तिलमा पाइन्छ, ज्वानोमा पाइन्छ। हेर्नुहोस् त, यति धेरै कुराहरू हामीसँग सक्षम छन्, हाम्रो अगाडि छ। तर हामीहरू चाहिँ यसको बारेमा हाम्रा परापूर्वकालदेखि भएको जानकारीहरूलाई हामीले बिर्सेर अनि हामी चाहिँ एकदम त्यो कुहिरोको कागज जस्तै भएको छौँ के। त्यसैले मैले चाहिँ के भन्छु भने हामीसँग जे जानकारी छ, हामीसँग जे खानेकुराहरू छ, त्यसलाई मिलाएर खायो भने सन्तुलित भोजन बन्न सक्छ। सन्तुलित खाना भनेको हाम्रो शरीरलाई चाहिने ऊर्जा दिने खानेकुराहरू होइन, जस्तो अब चामल, कोदो, फापर, गहुँ, यसमा चाहिँ शरीरलाई ऊर्जा दिने खानेकुराहरू हुन्छ। त्यस्तै प्रकारले त्यो सन्तुलित खानामा प्रोटिनको पनि महत्त्व छ होइन। प्रोटिन भनेपछि केमा पाइन्छ भनेपछि मान्छेहरूलाई प्रायः प्रोटिन भनेको मासुमा पाइन्छ भन्ने छ। तर मासुको साथसाथै अन्य विभिन्न किसिमका हाम्रो भटमास, विभिन्न किसिमका दलहनहरू, यिनीहरूमा पनि पर्याप्त मात्रामा प्रोटिन पाइन्छ। त्यस्तै प्रकारले तोफुमा पनि पाइन्छ। अनि अर्को शरीरलाई चाहिने सूक्ष्म पोषक तत्त्वहरू जस्तो क्याल्सियम, म्याग्नेसियम, जिङ्क, थुप्रै किसिमका सूक्ष्म पोषक तत्त्वहरू जो छ, यो खानेकुराहरू भएको लाई चाहिँ सन्तुलित भोजन भनेर भनिन्छ। र सन्तुलित भोजनमा चाहिँ अब बालबालिकाहरूले चाहिँ अलिकता बढी उनीहरूको शरीरलाई बढी प्रोटिनको जरुरत पर्छ, गर्भवती महिलालाई अलि बढी प्रोटिनको जरुरत पर्छ होइन। अनि त्यसपछि सुत्केरी भइसकेपछि महिलालाई अलि विभिन्न किसिमको क्याल्सियम, त्यसपछि प्रोटिन, ऊर्जा दिने भएको वस्तु जरुरत पर्छ, किनभने उनलाई चाहिँ उनको शरीरबाट दुध आउनुपर्छ होइन। भनेपछि मान्छेको अवस्था हेरेर खानेकुरा कस्तो किसिमको खानेकुराहरू खाने भनेर हुन्छ। जस्तो अब कम्प्युटरमा बसेर दिनरात काम गर्ने मानिसहरूले चाहिँ एकदम धेरै क्यालोरी भएको खानेकुरा खानु पर्दैन, तर कोही भारी बोक्छ, एकदम बलियो शारीरिक काम गर्छ अथवा भने चाहिँ उसलाई चाहिँ क्यालोरी भएको, प्रोटिन पर्याप्त भएको खानेकुरा चाहिन्छ। त्यस्तै कोही चाहिँ खेलाडीहरूलाई कस्तो किसिमको खानेकुरा चाहिन्छ भन्ने कुरा खेलाडीको जो डाक्टर चिकित्सकहरू हुनुहुन्छ उनीहरूले भनिदिन सक्नुहुन्छ। तर आफ्नो शरीर आफ्नो काम अनुसारको स्वास्थ्यलाई, शरीरलाई चाहिँ सन्तुलित, शरीरलाई स्वस्थ राख्न, शारीरिक मात्र होइन मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न जुन खानेकुराहरू हुन्छ त्यसैलाई चाहिँ सन्तुलित भोजन भनिन्छ। र जुन त यहाँले भन्नुभयो कतिजना मानिसहरू गरिबीको चरम सीमामा छ, उनीहरूले चाहिँ सन्तुलित भोजन खान सक्छन् कि सक्दैनन् भन्ने कुरामा मैले नेपालमा काम गर्न थालेको ठ्याक्कै 38 वर्ष पुगेछ होइन। आजभन्दा 38 वर्ष अगाडिको जुन चरम गरिबी देख्थेँ, अहिले देशको कुना काप्चामा जाँदाखेरि त्यो उसमा धेरै कमी आएको देख्छु। र मानिसहरू गरिब चाहिँ छ भनेर हामी भन्छौँ, तर मानिसहरूले चाहिँ त्यो चाउचाउ, बिस्कुट जस्ता यस्ता किसिमका असन्तुलित खानाहरू जसले चाहिँ शारीरिक स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा नराम्रो असर पर्छ, त्यस्ता खानेकुराहरू चाहिँ किनेर खान्छन्। तर त्यसको सट्टामा उनीहरूले चाहिँ अन्डा, चिउरा, दाल, भात, तरकारी किनेर खायो भने उनीहरूले चाहिँ स्वास्थ्यकर खानेकुरा पाउन सक्छन्। र यो असन्तुलित यो चरम गरिबीमा कसरी खाना पाउने भन्ने कुरा चाहिँ यो राज्यको पनि दायित्व हो। यो कुनै पनि देशमा मान्छेहरू जो चरम गरिबीको सीमामा हुन्छन्, जस्तो हाम्रो भारतै देशमा हेऱ्यो भने त्यहाँ चाहिँ गरिबहरूको लागि एकदम गहुँ, चामल, दालहरू चाहिँ एकदमै सस्तोमा दिइन्छ होइन। र चरम गरिबीमा परेको मानिसहरूको लागि जस्तो तराईतिर एकदमै मुसहर दलितहरू छन्, जो असाध्यै एकदमै दलितहरू यस्तो उनीहरू चाहिँ चरम गरिबीको अवस्थामा उनीहरूको लागि राज्यले नै विशेष किसिमको व्यवस्था गर्नुपर्छ ताकि उनीहरू त्यो गरिबीबाट पनि उठुन् र उनीहरूले स्वस्थ भएर आफ्नो काम गर्न सकुन् भनेर। त्यसै कारणले गर्दाखेरि समस्या नभएको होइन, समस्या छ, तर अलिकता त्यो अहिले त हाम्रो विभिन्न ठाउँहरूमा नगरपालिकाहरू छ, गाउँपालिका छ, उनीहरूले अलिकता ध्यान दिएर बालबालिकाहरूको विशेष चरम एकदम गरिब भएका मानिसहरूको बालबालिकाहरूको लागि ध्यान दिएर उनीहरूको लागि विशेष किसिमको पोषणको व्यवस्था गर्न सक्ने एकदम धेरै सम्भावना छ।
समस्या छ,
त्यसको लागि धेरै पैसा पर्दैन। के भन्ने युनिसेफले के भन्छ भने बालबालिकाको खानाको लागि यदि हामीले 1 रुपियाँ $1 तिर्यौँ भने त्यसले चाहिँ हामीलाई $16 प्रतिफल दिन्छ। किनभने बालबालिका स्वस्थ भएपछि उसले चाहिँ काम गर्न सक्छ, बालबालिका स्वस्थ भएपछि उनीहरूले चाहिँ राम्रोसँग पढ्न सक्छन्, शिक्षा लिन सक्छन् र त्यो शिक्षा लिएपछि त्यो गरिबीको कुचक्रबाट मुक्त हुन सक्छन्। त्यसैले पोषण भनेको चाहिँ विकासको मुद्दा हो, स्वास्थ्य शारीरिक र मानसिक स्वास्थ्यको मुद्दा त हो नै, तर यो विकासको मुद्दा हो भनेर संसारभरिका देशहरू जसले चाहिँ आफ्नो जनताको वास्ता गर्छन् उनीहरूले बालबालिकाको अवस्थादेखि नै पोषणमा चाहिँ एकदमै ध्यान दिएका छन्। दुःखको कुरा नेपालमा बालबालिकाको पोषणमा त्यति धेरै ध्यान दिएको छैन र यो चाहिँ कहाँबाट देखिन्छ भने स्कुलमा दिवा खाजा भनेर राखेको छ सरकारले, 15 रुपियाँ दिवा खाजा दिन्छ। 15 रुपियाँमा अहिले तपाईँहरूले हेर्नुभयो भने आधा कप चिया आउँदैन। के हाम्रो नेपाली बालबालिकाहरूलाई आधा कप चियाले नेपाल सरकारले दिवा खाजा दिन्छ होइन? अनि कुन चाहिँ मन्त्री, कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ सचिव, कुन चाहिँ उपसचिवको छोरा छोरी, नाति नातिना, भाइ भतिजाहरूले चाहिँ आधा कप चियामा चाहिँ दिवा खाजा खान्छन् होला भन्नुहोस् त। हो, यसै कारणले गर्दाखेरि पोषण भनेको राजनीतिक मुद्दा हो, पोषण भनेको विकासको मुद्दा हो, पोषण भनेको हाम्रो देशको बालबालिकाहरू ठुलो भएर नागरिक बन्दाखेरि स्वस्थ भएर नागरिक बन्नुको लागि जे चाहिन्छ नि त्यसको मुद्दा हो। अनि दाल भात तरकारी यसो छ, नेपालमा सबै ठाउँमा दाल भात तरकारी खाँदैनन्। जस्तो अब काठमाडौँ अथवा तराईतिर दाल भात तरकारी खान्छन् भने सुदूरपश्चिमतिर रोटी पनि खान्छन्, रोटी दाल खान्छन् होइन। त्यस्तै कर्णालीतिर ढिँडो खाने पनि चलन छ। पहिला पहिला ढिँडोलाई हामी चाहिँ एकदम अपमान गर्थ्यौँ, ढिँडो खाने बुद्धि, ढिँडे बुद्धि यस्तो भन्ने चलन थियो। अहिले चाहिँ विभिन्न ठाउँहरूमा तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ ढिँडो र गुन्द्रुक पाइन्छ, ढिँडो र लोकल कुखुराको मासु पाइन्छ भन्ने किसिमको छ। भनेपछि सबै ठाउँमा दाल भात चाहिँ नेपालीहरूको चाहिँ अब प्रायः तपाईँ हामी सबैजनाको प्रिय भोजन चाहिँ हो र दाल भात तरकारी चाहिँ सन्तुलित भोजन हो यदि मिलाएर खायो भने होइन। अब के भयो भने दाल भात दालमा चाहिँ एउटा जुन पाइने जुन प्रोटिन हुन्छ नि त्यो र भातमा पाइने प्रोटिन दुइटै चाहिँ मिसिएपछि त्यसले चाहिँ राम्रो खालको प्रोटिन दिन्छ। अनि दाल भात तरकारीसँग हामी जहिले पनि अचार खान्छौँ। अचारमा भएको भिटामिन सीले चाहिँ त्यो खाने दालमा भएको जुन लौह तत्त्व हुन्छ त्यसलाई शोषण गर्नमा मद्दत गर्छ। अब कसैले दाल भात तरकारीको सट्टामा रोटी तरकारी खान्छन् होला, रोटी र दाल खान्छन् होला, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कसैले ढिँडो खान्छन्, ढिँडो चाहिँ तरकारीमा डुबाएर होइन अथवा दालसँग खान्छन्, त्यो सबै यिनीहरूले चाहिँ दाल भात अनि यो ढिँडो रोटी यिनीहरूले चाहिँ ऊर्जा दिने खानेकुराहरू भनेपछि यो चाहिँ स्वास्थ्यकर दाल भात तरकारी स्वास्थ्यकर खानेकुरा हो भन्ने किसिमको। र हाम्रो नेपाली खानेकुरा यसमा अलिकता घिउ हालिन्छ, अलिकता दुध दही हुन्छ कसैले होइन। अब गाउँघरतिर दहीलाई पानीमा हालेर छाछ बनाउँछन् अथवा गोरस भन्छन्, त्यो पनि खान्छन् भने यो सबै मोही बनाउँछन् भने यो सबै चाहिँ स्वास्थ्यकर खानेकुरा।
मही बनाउँछ।
र गरिब मान्छेले पनि जसले चाहिँ पत्र यो खानेकुरा किन्न सक्दैन भन्छ नि, उसले पनि कतिपय ठाउँमा गरिब मान्छेहरूले चाहिँ रक्सी खाएको, टिल्लो रक्सी खाएको देखेको छु भने रक्सी खाने पैसाले त खानेकुराहरू किन्न सकिन्छ। यद्यपि अब अहिलेको महँगाइको जमानामा त्यति सजिलो चाहिँ छैन, तर यदि विचार गरेर पुर्याउने हो भने र उनीहरूलाई अलिकति ज्ञान हुने हो भने दाल भात तरकारी अचार दुध दही मोही रोटी यस्तो किसिमको खानेकुराहरूले चाहिँ शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। अनि त्यसको साथसाथै हाम्रो नेपालमा बिहान दाल भात तरकारी खाएपछि खाजा खाने चलन छ होइन। अब खाजामा पहिला हामी सानो छँदा आजभन्दा 50 वर्ष अगाडि 60 वर्ष अगाडि हामी सानो छँदाखेरि चिउरा, दही चिउरा, दुध चिउरा, खिचडी, जाउलो, रोटी होइन, यस्तो किसिमको बदाम भटमास, मकै यस्तो किसिमको खानेकुरा खान्थ्यो। अब अहिले चाहिँ यो खाजा भन्ने बित्तिकै चाउचाउ मात्रै भएको छ अथवा कुरमुरे भएको छ होइन। यसै कारणले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ यो खानेकुराहरू चाहिँ अस्वास्थ्यकर खानेकुरा, जुन खानेकुराहरू चाहिँ जति पैसामा त्यो चाउचाउ किन्न सकिन्छ अथवा कुरमुरे किन्न सकिन्छ, चिप्स किन्न सकिन्छ, जो चाहिँ अस्वास्थ्यकर हुन्छ, त्यसको सट्टामा चाहिँ स्वास्थ्यकर खानेकुरा अन्डा, चिउरा, मकै, भटमास किन्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ के भन्ने गर्छु भने मानिसहरू गरिब भएर मात्रै अस्वास्थ्यकर खानेकुरा खाएको होइन कि मान्छेले भएको पैसाको सदुपयोग गर्न नसकेर, नजानेर अस्वास्थ्यकर खानेकुरा खाएको र लङ टर्ममा अहिले खाँदाखेरि त एकछिन त स्वास्थ्य जस्तो चिब्रोमा स्वाद हुन्छ, तर त्यसले मुटु, कलेजो, आन्द्रा, भुँडी र मस्तिष्कमा समेत नकारात्मक असर परिरहेको हुन्छ भन्ने कुरा चाहिँ मान्छेहरूलाई थाहा हुँदैन। र मैले जहिले पनि भन्ने गर्छु, कति पत्रकार साथीहरू जसले चाहिँ मलाई चाउचाउ नखाइकन हुँदै हुँदैन, म त के खाने भन्दाखेरि तपाईँले अहिले त्यस्तो भन्नुहुन्छ, जब पछि तपाईँ बिरामी परेर काम गर्न सक्नुहुन्न अनि त्यसपछि मात्रै तपाईँलाई चाहिँ मैले भनेको कुरा याद आउँछ भनेर मैले धेरै पत्रकार साथीहरूलाई भनेको छु। र कतिजना पत्रकार साथीहरूले तपाईँले भनेपछि हामीले घरबाट नै खानेकुरा ल्याउन थाले भनेर पनि भनेका छन्। जङ्क भन्ने शब्द चाहिँ JUNK junk भन्ने 1972 मा अमेरिकाबाट यो जङ्क, यो चाहिँ यो जङ्क फुड भनेको चाहिँ त्यहाँबाट भयो। जङ्क भनेको चाहिँ कबाडी मालसामान, जो चाहिँ हामी काम नलाग्ने फालिदिने मालसामान भन्छौँ नि, त्यस्तै प्रकारले जङ्क फुड भनेको चाहिँ फालिन योग्य वस्तुहरू। यसमा जब हामी सन्तुलित भोजनको कुरा गर्छौँ, यसमा चाहिँ शरीरमा चाहिने ऊर्जा दिने, त्यसपछि विभिन्न सूक्ष्म पोषक तत्त्व दिने, प्रोटिन दिने खानेकुराहरू यसमा हुन्छ भने सन्तुलित भोजनमा जङ्क फुडमा चाहिँ शरीरलाई हानि गर्ने वस्तुहरू, अनेक रङ्गबिरङ्गीहरू वस्तुहरू, केमिकलहरू, रङहरू र त्यसमा पोषण तत्त्व केही पनि हुँदैन तर महँगो हुन्छ। त्यस्तो किसिमको खानेकुरालाई चाहिँ जङ्क फुड भन्छु। कतिजना चाहिँ नेपालमा मैले सुनेको छु, कति पोषणविदहरूले जङ्क फुड भन्ने चाहिँ हुँदै हुँदैन, अलिअलि जङ्क फुड खाए हुन्छ भन्ने किसिमको कुरा पनि गर्छन् कि। मैले चाहिँ तिनीहरूलाई के जवाफ दिन्छु भने जङ्क फुड भन्ने शब्द विश्व स्वास्थ्य सङ्घले नै प्रतिपादित गरेको छ। त्यो कसैले चाहन्छ भने इन्टरनेटमा हेरे पनि हुन्छ। ल्यान्सेट भन्ने एउटा ब्रिटेनबाट निस्किने एकदमै प्रेस्टिजियस, एकदमै त्यो प्रेस्टिजियस पत्रिका हो मेडिकल साइन्सको लागि। त्यसमा पनि जङ्क फुड भनेर लेखिएको छ। त्यसैले जङ्क फुड भनेको पत्रु खाना भनेको हुन्छ। पत्रु खाना जसले चाहिँ हाम्रो शरीरमा लाई अस्वास्थ्यकर खानेकुरा त अस्वास्थ्यकर खानेकुरा हो, यसले शरीरको अङ्ग प्रत्यङ्ग, मुटु, कलेजो मात्र होइन मस्तिष्कलाई पनि बिगार्ने खानेकुरा हो। र अहिले यति धेरै इन्टरनेटमा विभिन्न अध्ययन अनुसन्धानहरू भएर आइरहेका छन्, कसरी चाहिँ यस्तो किसिमको पत्रु खानेकुराहरूले चाहिँ बालबालिकाहरूको शरीरलाई खराब गरेको छ, बालबालिकाहरूको शारीरिक स्वास्थ्यलाई मात्र होइन मानसिक स्वास्थ्यलाई पनि कसरी खराब गरेको छ भने एकदमै धेरै आइराखेका छन् पत्र पत्रिकामा। सबैजनाले हेर्न सक्नुहुन्छ, आजकल त सबैजनासँग स्मार्टफोन छ र त्यसैले त्यस्तो किसिमको खानेकुराहरूलाई चाहिँ प्रतिपादित गर्न चाहिँ हामीसँग एकदमै धेरै खानेकुरा छ। त्यही कुरालाई लिएर मैले र मेरो एकजना साथीले मिलेर हामीले नेपाली भान्सा र महिला स्वास्थ्य भनेर एउटा किताब पनि निकालेका छौँ। र यो किताब चाहिँ कस्तो हो भने यसमा हामीले नयाँ कुरा केही लेखेको छैन, हामीसँग पहिलादेखि नै चलिआएका खानेकुराहरू जुन छन् त्यो खानेकुराहरू चाहिँ को महत्त्व के छ भनेर हामीले यसमा दर्शाएका छौँ। र यो किताब, अनि यो किताबमा चाहिँ लेख्दाखेरि चाहिँ हामीले त्यो विभिन्न नेपाल सरकारले नेपालमा नेपाली समाजमा भएकै खानेकुराहरू जस्तो अब यमरीदेखि लिएर विभिन्न किसिमका फलफुलदेखि लिएर विभिन्न किसिमका स्थानीय फलफुलदेखि लिएर सबै कुराको चाहिँ महत्त्व र विशेष गरी महिला अवस्था सुत्केरी हुँदाखेरि, गर्भावस्थामा हुँदाखेरि, महिलाको रजोनिवृत्ति भइसकेपछि कस्तो किसिमको खानेकुरा खानुपर्छ, पत्रु खाना खाएर नखाएर यस्तो किसिमको खानेकुरा खाइसकेपछि महिला जिन्दगीभर पछिसम्म कसरी स्वस्थ भएर बाँच्न सक्छन् भन्ने बारेमा चाहिँ यो किताब हामीले लेखेका हौँ। जुन खानेकुराहरूले चाहिँ हाम्रो शरीरलाई पोषण दिँदैन, शरीरलाई जसमा चाहिँ एकदम नराम्रो खालको बोसो मिसिएको हुन्छ त्यस्तो, र जसमा चाहिँ रेसादार तत्त्व हुँदैन, जस्तो चाउचाउ, चाउमिन मैदाले बनेको, किनभने चाउमिन चाहिँ फापरले बनेको पनि चाउमिन पनि हुन्छ, कोदोले बनेको चाउमिन पनि हुन्छ, हैन, चामलले बनेको चाउमिन हुन्छ, त्यो चाहिँ स्वास्थ्यकर हुन्छ। भनेपछि जुन खानेकुराहरूमा चाहिँ रेसादार तत्त्व हुँदैन, त्यसपछि अनि हाम्रो यो चिप्सहरू हुन्छ नि विभिन्न किसिमका, अनि हाम्रो नेपाली खानेकुराहरू जस्तो अब यो समोसा, हाम्रो खाने समोसा हुन्छ, समोसा एकदम त्यो मैदाले बनेको हुन्छ अनि त्यसलाई एउटै तेलमा बारम्बार तताएको हुन्छ र एउटै तेलमा जब बारम्बार तताइन्छ त्यो तेलले चाहिँ शरीरमा क्यान्सर गर्छ भन्ने किसिमको अध्ययनले देखाएको छ, यो मैले भनेको होइन। अनि त्यस्तो किसिमको तेलमा चाहिँ नराम्रो खालको बोसो, ट्रान्स फ्याट भनेर जे हुन्छ, त्यो बोसो निस्किन्छ र त्यसमा बनेको वस्तुहरू हामीले खाँदाखेरि यसले मुटुको धमनीहरू जुन मुटुमा चाहिँ बोसोहरू पारेको हुन्छ, त्यसमा चाहिँ मुटुमा चाहिँ बोसो जम्मा गर्छ हैन। अनि यसले यस्तो किसिमको खानेकुराहरूले शरीरलाई मोटो गराउँछ। अनि मोटो फेरि आफैमा विभिन्न किसिमका रोगहरूको जो जरो हो, जननी भनेर भनौँ हैन। मोटोपन भइसकेपछि मधुमेहको समस्या हुने, उच्च रक्तचापको समस्या हुने, उच्च रक्तचापको समस्या भइसकेपछि मृगौलामा समस्या पर्ने, मधुमेहको समस्या भइसकेपछि मृगौलामा समस्या पर्ने, अनि त्यसपछि आँखामा समस्या पर्ने, कति धेरै समस्याहरू हुन्छन्। भनेपछि जुन खानेकुराहरूले मान्छेको शरीरलाई मोटो बनाउँछ, जुन खानेकुराहरूले मान्छेको शरीरमा स्वास्थ्य दिँदैन, शारीरिक मानसिक रूपमा अस्वस्थ दिन्छ, त्यही खानेकुरा चाहिँ त्यो चाहे यहाँ घर बनेको, बजारमा बनेको, उठ्नेखेरि बनाएको समोसा तेलमा तारेको भनेर हामीलाई तातो हुन्छ, खाए हुन्छ भन्ने त्यो वास्तवमा होइन, किनकि एउटै तेल बारम्बार तताएको हुन्छ। त्यस्तै प्रकारले यो फ्रेन्च फ्राई जुन एकदम मिठो लाग्छ होइन, खाँदाखेरि त एकछिन स्वाद हुन्छ, तर त्यो फ्रेन्च फ्राईले भित्रपट्टि गइसकेपछि हाम्रो मुटु, कलेजो, फोक्सोमा कस्तो किसिमको नराम्रो असर पार्छ भन्ने यदि थाहा पाएको भए आमा बुवाहरूले पनि खाँदैन थियो होला, पत्रकारहरूले पनि खाँदैन थियो होला, अरू कसैले पनि खाँदैन थियो होला होइन। भनेपछि अनि अर्को कुरा स्थानीय खानेकुराहरू जसलाई चाहिँ हामी स्वास्थ्यकर हामी मान्छौँ, जस्तो अब स्थानीय खाने कोदो, फापर, चिउरा यस्ता किसिमका खानेकुराहरू स्वास्थ्यकर हामीसँग थुप्रै हामीसँग यसको ठाउँमा छन्, त्यस्तो किसिमको खानेकुराहरू खानुपर्छ भन्ने मेरो मान्यता छ। मिठाईमा त एकदमै धेरै गुलियो हुन्छ र त्यो मिठाईहरू जुन हुन्छ नि त्यो गुलियो फेरि आफ्नो हाम्रो शरीरमा गएपछि यसले चाहिँ यो गुलियो धेरै खाइसकेपछि हाम्रो शरीरमा मोटोपन हुन्छ, अनि यसले कलेजोमा समस्या पार्छ, अनि फेरि कलेजो समस्या पारेपछि फेरि मधुमेहको समस्या हुन्छ, अनि मधुमेहको समस्या भएपछि त्यो माखे साङ्लो हुन्छ नि विभिन्न रोगहरूको त्यो आफैमा हुन्छ। त्यस्तै प्रकारले चक्लेटहरू आजभन्दा 50 वर्ष अगाडि त हाम्रो चक्लेट थिएन नि त, हामीले विभिन्न जो रमाइलो गर्नलाई, आफ्ना धार्मिक क्रियाकलापहरू गर्नलाई, जन्मदिन मनाउनलाई त हामीले खिर बनाउँथ्यौँ, हाम्रो त्यसपछि मालपुवा बनाउँथ्यौँ र अहिले पनि कति ठाउँहरूमा सेलहरू बनाउने चलन छ, हलुवा बनाउने चलन छ। भनेपछि हामीसँग खानेकुराहरू गुलियो खाने चाहिँ हाम्रो विभिन्न धार्मिक क्रियाकलापहरूमा चाहिँ गुलियो खाने जुन एउटा चलन छ नि त्यो त घरमै पनि बनाउन सकिन्छ। र अहिले चिनीले जुन हामीले चियामा हालेर खाने चिनी, सेतो चिनी छ नि, त्यसले यति धेरै खराबी गर्छ भन्ने किसिमको कुराहरू एकदमै धेरै अध्ययनले देखाइसकेका छन्। तपाईँहरू जसले यो हेर्नुहुन्छ, तपाईँले चिनीले गरे खराबीको भनेर इन्टरनेटमा अङ्ग्रेजी अथवा नेपालीमा हेर्नुभयो भने थाहा भइहाल्छ। त्यसै कारणले गर्दा अहिले चाहिँ बिस्तारै मान्छेहरूमा अलिकता चेताएर मान्छेहरूले चियामा चिनी कम गरेका छन्, तर फेरि त्यस्तो मान्छेहरूले चाहिँ मजासँग कोल्ड ड्रिङ्कहरू चाहिँ लपक्क खान्छन् होइन। र कोल्ड ड्रिङ्कहरूमा असाध्यै धेरै चिनीको मात्रा हुन्छ। र विश्व स्वास्थ्य सङ्घले के भन्छ भने एक दिनमा सकेसम्म त अब चिनी नखाएकै बेस, तर 5-6 चम्चासम्म चिनी खायो भने चाहिँ ठिकै हुन्छ भन्नुहुन्छ। बच्चाहरूलाई चाहिँ 1 वर्ष 2 वर्षभन्दा मुनिको बच्चालाई त चिनी नै नदिनु भनेर भनिन्छ, तर मान्छेहरूले चाहिँ बच्चाहरूलाई पनि 1 वर्षको बच्चा 2 वर्षको बच्चालाई पनि कोल्ड ड्रिङ्कहरू दिइरहेका छन्। सानो बच्चाहरूलाई नुन नै नदिनु भनेर भनेको छन्, तर सानो बच्चाहरूलाई पनि यस्तो प्रकारले चाउमिन दिइरहेका छन्। अनि आमा बुवाहरूलाई एकदमै धेरै बच्चा जब अस्वस्थ हुन्छ अनि धेरै समस्या पर्छ। र मलाई चाहिँ अहिले के पिर लाग्छ भने अहिलेको नयाँ जेनेरेसन जो चाहिँ यो चाउचाउ, चिप्स, चिज बलहरूको उसमा हुर्किएका छन्, उनीहरू हामी जस्तो 65 66 वर्षको उमेरसम्म हुँदाखेरि त उनीहरूलाई त मधुमेह, उच्च रक्तचाप, मुटुको समस्या, मोटोपन, घुँडा दुख्ने समस्या, कलेजोको सबै समस्या भइसक्छ जस्तो लाग्छ कि मलाई। हामी त रहँदैनौँ, तर नयाँ जेनेरेसनले चाहिँ कसरी देशको चाहिँ विकास गर्छ होला र यसमा चाहिँ हाम्रो स्वास्थ्यले, यो हाम्रो पोषणले चाहिँ असाध्यै ठुलो भूमिका खेल्छ। र अर्को दुःख लाग्दो कुरा चाहिँ किशोर किशोरी बालबालिकाहरूले यस्तो किसिमको पत्रु खाना खाइसकेपछि र अस्वस्थकर जीवनशैली बिताए गरेपछि अनि उनीहरूको महिनावारी हुनेमा पनि समस्या पर्छ र पाठेघरमा पानीको फोका जस्तो हुन्छ, त्यसले गर्दाखेरि पछि उनीहरूको बाँझोपनमा पनि समस्या पर्छ हैन। र अहिले कतिजना मेरो स्त्रीरोग विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूले किशोरीहरूलाई महिनावारीमा समस्या परेर आएर अनि जाँच गर्दाखेरि त पाठेघरमा पानीको समस्या, त्यो फोका फोकाएको ओभेरियन सिस्ट भनिन्छ, त्यो देखिएको छ भनेर भन्नुहुन्छ। र त्यो चाहिँ फेरि आफैमा त्यसले पछि त्यो डायबिटिज पनि हुनसक्छ, बाँझोपनको पनि समस्या हुनसक्छ। भनेपछि कति धेरै समस्याहरू हुँदो रहेछन् त यस्तो किसिमको पत्रु खानाले गर्दाखेरि भनेर चाहिँ सबैले बुझ्नुपर्ने जरुरत छ।
केक त एकदमै जङ्कफुड हो। र मैले जब त्यो केक काट्दाखेरि चाहिँ मैले के भन्छु भने आमा बुवाहरूले जब त्यो बालबालिकाहरूको जन्मदिनमा चाहिँ केक काटेर अनि त्यसमाथि त्यो मैनबत्ती फू गर्नुहुन्छ नि, त्यो जिन्दगीको बाटो नै अँध्यारो होस् भनेर फू गरेको जस्तो लाग्छ। अब विदेशीहरूको उनीहरूको आफ्नै चलन छ, उनीहरूको हामीलाई लिनु दिनु छैन होइन, तर हाम्रो आफ्नो संस्कृति अनुसार त नेपालको जुनसुकै जात समुदाय, मधेस होस्, हिमाल पहाड, तामाङ, गुरुङ, नेवार सबैजनाको उसमा चाहिँ जन्मदिनको बेलामा त प्रकाश आउने हो नि, प्रकाश उज्यालो होस् भनेर दियो बाल्ने चलन छ नि। अनि त्यसको सट्टामा हामी चाहिँ केक काटेर त्यो जुन मैनबत्ती निभाउँछौँ नि, त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यसले हामीले आफ्नो संस्कृतिलाई नष्ट गर्दैछौँ र हाम्रो भविष्यको पुस्तालाई चाहिँ हामीले के चाहिँ दिइराखेका छौँ। अनि हामीले त्यो केक चाहिँ अनि मुखमुखमा कोचाइदिन्छौँ, अझ अहिले त कहिलेजनाको गालामा पनि लगाइदिन्छन् होइन। त्यस्तो किसिम हाम्रो आफ्नो संस्कृति नष्ट गर्दाखेरि चाहिँ के हो, नष्ट गर्ने। र यसमा चाहिँ हाम्रो राजनीतिक नेताहरूले पनि धेरै ठुलो नराम्रो भूमिका खेल्नु भएको छ। राजनीतिक नेताहरूको पनि आफ्ना अनेक किसिमका त्यो उहाँहरूले जन्मदिन मनाउँदा अथवा विभिन्न खेलाडीहरूले चाहिँ जित्दाखेरि उनीहरूलाई शुभकामना दिँदाखेरि बधाई दिँदाखेरि पनि केक काटेर दिने चलन गर्नुभएको छ कि। त्यसले गर्दाखेरि यो माथि यो यस्तो किसिमको यसले गर्दाखेरि बालबालिकालाई ए केक त राम्रै कुरा हो भन्ने जस्तो लाग्छ। अनि यसमा एकदम धेरै चिनी हुन्छ, क्रिम हुन्छ, असाध्यै यसमा चाहिँ त्यो नराम्रो खालको बोसो हुन्छ होइन, भनेपछि कलर पनि हुन्छ।
कलर पनि हुन्छ होला।
अनि यस्तो किसिमको। र यो चाहिँ फेरि अहिले गाउँघरमा पनि मैले कतिपय ठाउँहरूमा जाँदाखेरि गाउँघरमा यहाँ केक जन्मदिनको केक पाइन्छ भनेर लेखेको हुन्छ, यहाँ जन्मदिनको लागि खिर पाइन्छ, यहाँ जन्मदिनको लागि मालपुवा पाइन्छ भनेर कहीँ लेखेको पाइँदैन। किन त्यो खानेकुरा त हामीले घरमै बनाउने हो नि, घरमै बनाउन सक्छ नि। अब यो केकको यो चलन आइसकेको छ। अब मैले चाहिँ व्यक्तिगत रूपमा कहिले पनि आफ्नो जन्मदिनमा, मेरो छोरीहरूको जन्मदिनमा, मेरो श्रीमानको जन्मदिनमा केक काट्ने काम चाहिँ कहिले पनि गर्दा नै गरिनँ। त्यसै कारणले म एकदम ढुक्क भएर भन्न सक्छु, मैले आफ्नो छोरीहरूलाई चाहिँ एकदमै राम्रो शिक्षा दिएँ होइन, संस्कृति, आफ्नो संस्कृतिलाई बढाउने शिक्षा दिएँ भन्ने लाग्छ। र अहिले कतिपय स्कुलहरूमा, निजी स्कुलहरूमा पनि यस्तो किसिमको बच्चाहरूको, बालबालिकाहरूको जन्मदिन आएपछि घरबाट केक लिएर आऊ भनेर असाध्यै नराम्रो किसिमको यो बानी हो। अब सरकारले त रोक्न सक्दैन, किनभने सरकार आफै नै त्यसैमा त्यो सरकारले चाहिँ आफै सरकारकामा बसेका मान्छेले त्यस्तो गर्छन्। तर आमा बुवाहरू तपाईँहरू साँच्ची नै आफ्नो सन्तानको भविष्य राम्रो देख्न चाहनुहुन्छ, तपाईँहरू सन्तानको चाहिँ मानसिक र शारीरिक रूपमा स्वस्थ रहन चाहनु, स्वस्थ रहोस् र अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने यस्तो किसिमको संस्कृतिलाई पत्रु खानालाई चाहिँ बच्चाहरूलाई दिँदै नदिनुहोस्। पत्रु खाना दिनु भनेको चाहिँ बच्चाहरूलाई त अस्वस्थ भएस् भनेर चाहिँ सराप दिएको जस्तै भनेर भन्ठान्नुहोस् भनेर मैले जहाँ जाँदा पनि यही हो बोल्ने कुरा। जङ्क फुडलाई रिप्लेस गर्ने, जङ्क फुडले हाम्रो त्यो मार्केटले, बजारले हाम्रा स्वस्थकर खानेकुरालाई रिप्लेस गर्यो के भनेपछि जङ्क फुडलाई रिप्लेस गर्ने खानेकुरा त के भनेर हामीले सोच्नै पर्दैन। चाउचाउलाई रिप्लेस के गर्ने, चाउचाउ जस्ता खानेकुरालाई रिप्लेस गर्ने त हामीसँग चिउरा छ, अन्डा छ, चना छ, भटमास छ, मकै छ र यस्तो खानेकुराहरूलाई स्वास्थ्यकर बनाएर एकदम मिठो लाग्ने गरी बनाएर पनि खान सकिन्छ। हामीले कोदो भनेपछि हामीले ढिँडै खानुपर्छ भन्ने छैन, फापर भनेपछि मकै भनेपछि ढिँडो नै खानुपर्छ भन्ने छैन नि। मकैको रोटी बन्न सक्छ, मकैको रोटीलाई अन्डामा राखेर बनाउन सकिन्छ, मकैको पिठोलाई मकै, कोदो, फापर, चनाको पिठोलाई राम्रोसँग राखेर हामीले सुप बनाउन सक्छौँ। अहिले त फेरि कतिजना जानिफकार अलिकता जान्ने मानिसहरूले चाहिँ त्यस्तो किसिमको खानेकुराहरूको पाउरोटी पनि बनाउन सक्नुहुन्छ होइन। चिउरा अब जस्तो भारतको गुजरातमा पोहा चिउरालाई यति धेरै परिकारहरू बनाउन सकिन्छ। हामीले दही चिउरा, दुध चिउरा, चिउराको परिकार, चिउरालाई भुटेर बनाउन सक्छौँ, चिउरा र बदाम भुट्न सक्छौँ, चिउरालाई चाहिँ त्यो भुटेर त्यसपछि त्यसमा चाहिँ बदाम सदाम विभिन्न किसिमका चना सना हालेर बनाउन सक्छौँ। भनेपछि यति धेरै कुराहरू छ नि। चना हामीले चना खाँदाखेरि चना पनि के खाने अथवा भटमास पनि के खाने भन्ने भन्छौँ। भटमास र चनालाई मजासँग भुटेर त्यसमा चाहिँ अलिकता लसुन प्याज हालेर त्यसपछि त्यसमा चाहिँ अलिकता कागती हालेर अनि धनियाँ हालेर बिरे नुन हालेर त कस्तो मजाको चटपट चना चटपटे बन्छ नि। चना बाहिरको चना चटपटे एकदम खराब हुन्छन्, तर घरमा बनाएको चना चटपटे यस्तो भनेपछि हामीले अलिकता विचार गरेर आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि हामी के खाएर हुर्क्यौँ भनेर अहिलेको महिलाहरूले विचार गर्ने हो र आफ्नो बालबालिकाहरूलाई त्यो अनुसारको खानेकुरा दिने मात्र होइन, बालबालिकाहरूलाई खानेकुराहरू कसरी बनाउन सकिन्छ, सानो बच्चा 8, 9, 10 वर्षको बच्चालाई पनि भान्सामा चाहिँ प्रयोग गराउन सकिन्छ, गराउनुपर्छ। किनभने खाना भनेको यस्तो किसिमको कुरा हो जसले भविष्यमा यदि उसले बनाउन जान भने, चाहे छोरा होस् चाहे छोरी होस्, यदि बनाउन जाने भने उसको त जिन्दगी अस्वस्थ भएर बित्छ। त्यसै कारणले बच्चाहरूलाई स्वास्थ्यकर बनाएर बनाउने हो भने, स्वस्थ भएर बाँच्ने कला सिकाउने हो भने खानेकुरा पनि सिकाउनै पर्छ। सानो बच्चाले पनि अन्डा त उसिन्न सक्छ नि त, सानो बच्चाले पनि अलिकता चिउरा त 10, 11, 12 वर्षको बच्चाले त चिउरा त भुट्न सक्छ नि। गाउँघरमा जाँदाखेरि देखिन्छ कि 11, 12 वर्षको बालबालिकाहरूले छोरा छोरी दुइटैले दाल भात तरकारी पकाएर आफूभन्दा सानो बालबालिका आफ्नो भाइ बहिनीलाई खुवाएर स्कुल लगेको देख्न सकिन्छ। भनेपछि यो सहरहरूमा किन गर्न नसकिन्छ? आमा बुवाहरूले बालबालिकाहरूलाई मैले चाहिँ के भन्छु भने बिखालु माया दिएर बालबालिकाहरूलाई चाहिँ त्यो अगाडि बढ्नै नदिएको। बालबालिकाहरूलाई भान्सामा सामेल गराउनुहोस्, भान्साको काममा सामेल गराउनुहोस्, भाँडा माझ्न लाउनुहोस्, लुगा धुन लाउनुहोस्, कसरी खानेकुराको महत्त्व के छ, स्वास्थ्यकर खानेकुराको महत्त्व के छ भनेर आमा बुवाहरूले भन्ने हो भने बालबालिकाहरू स्वस्थ भएर हुर्किन्छन्। सबभन्दा पहिला त तपाईँहरूले बालबालिकाहरूलाई मैले के भन्ने गर्छु भने बच्चा जन्मिने बित्तिकै अथवा 6 महिना भइसकेपछि म जङ्कफुड खान्छु भनेर त पक्कै पनि भन्दैन, आमा बुवाहरूले नै कोचेको होइन। भनेपछि 6 महिना भइसकेपछि बच्चाहरूलाई चाहिँ जब बाहिरको खानेकुरा दिइन्छ त्यो बेलामा घरको लिटो, हलुवा, उसिनेको आलु, हामीसँग एकदम थुप्रै खानेकुराहरू छ र यो हाम्रो यो ज्ञान चाहिँ हजारौँ वर्षदेखि चलिआएको परम्परागत ज्ञान हो। हामी के खाएर हुर्क्यौँ होइन, 4-5 वर्ष हुँदाखेरि मलाई याद छ, म हजुरआमासँग हुर्केँ, हजुरआमाले हलुवा बनाउनुहुन्थ्यो, लिटो बनाउनुहुन्थ्यो, रोटी बनाउनुहुन्थ्यो, खिचडी बनाउनुहुन्थ्यो। खिचडी बनाउँदा त्यसमा अलिकता घिउ हालिदिनुहुन्थ्यो, कस्तो मिठो हुन्थ्यो होइन। त्यो खाएर हामी हुर्क्यौँ। मैले मेरो छोरीहरूलाई पनि त्यही खुवाएर हुर्काएँ, मेरो नातिनी अहिले 3 वर्षको छ, त्यही खुवाएर हुर्किरहेको छन्। भनेपछि आमा बुवाहरूले धेरै विचारै गर्न पर्दैन, अलिकता जानकारी राखेर आजकलको जमानामा त इन्टरनेटमा हेरेर, युट्युबमा हेरेर पनि कति कुराहरू गर्न सकिन्छ आजकल। भनेपछि हामीले पत्रो खानाको सट्टामा बालबालिकाहरूलाई स्वास्थ्यकर खानेकुरा दियौँ भने उनीहरूको शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा पनि सकारात्मक असर पर्छ। जीवनको भरको लागि उनीहरूले ज्ञान सिक्छन् र पछि जब उनीहरू भविष्यमा एउटा असल नागरिक भइसक्छन्, उनीहरू बाहिरतिर जाँदाखेरि पनि उनीहरूलाई चाहिँ पत्रो खाना खान पर्दैन, आफै पकाएर खान सिक्छन्। अहिलेको जमानामा मार्केट सब बजारको बेलामा सरकारले रक्सी र चुरोटलाई त बन्द गर्न सक्दैन होइन, किनभने रक्सी र चुरोटबाट सरकारले एकदम धेरै राजस्व उठाइरहेको छ, त्यसैले सरकारले बन्द गर्न सक्दैन त्यो अहिलेको बेलामा होइन। तर रक्सी र चुरोट बन्द गर्न नसके पनि सरकारले र विभिन्न मानिसहरूले चाहिँ चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन भनेर बारम्बार भनिरहेका छन् नि। त्यसै कारणले गर्दाखेरि यो पत्रु खाना बनाउने कम्पनी यहाँ मात्रै समस्या होइन, अमेरिका, भारत, चाइना सबै ठाउँमा यो समस्या छ। भनेपछि मानिसहरू आफै जागरुक हुनुपर्छ, अभिभावकहरू आफै जागरुक हुनुपर्छ। जो व्यक्तिहरू चाहिँ यस्तो किसिमको खानेकुराहरू खानुहुन्छ, यस्तो पत्रु खाना खानुहुन्छ, उहाँले चाहिँ के विचार गर्नुपर्छ भने म भविष्यसम्म चाहिँ 70, 80, 75, 80, 85 वर्ष हुन्जेलसम्म चाहिँ स्वस्थ भएर बाँच्ने हो भने अहिलेदेखि नै यस्तो किसिमको पत्रु खाना खानु हुँदैन भन्ने किसिमको विचार एउटा उहाँले गर्नुपर्छ। सरकारले बनाउन रोक्न सक्दैन, तर सरकारले यसको बारेमा एकदमै धेरै आम सञ्चारबाट जानकारी दिएर मानिसहरूलाई पत्रु खाना खानबाट हतोत्साहित गर्न सक्छ। स्कुलहरूमा पत्रु खाना खानु हुँदैन भन्ने किसिमको जानकारीहरू स्कुलको शिक्षकहरूले दिन सक्छन्, घरको आमा बुवाहरूले दिन सक्छन्। र अहिले नेपाल सरकारले विभिन्न ठाउँहरूमा मिटिङ गर्छ, नगरपालिकादेखि लिएर गाउँपालिकादेखि, त्यस्तो ठाउँहरूमा चाहिँ त्यो चाउचाउ बिस्कुटको सट्टामा चाहिँ स्वास्थ्यकर खानेकुरा, रोटी, तरकारी, उसिनेको आलु, विभिन्न किसिमका फलफुलहरू, चिउरा यस्तो दिएर गऱ्यो भने बिस्तारै बिस्तारै यो आफै न्यूनीकरण हुन सक्छ। सरकारले पत्रु खानालाई बनाऊ नबनाऊ भनेर भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन र यो समस्या यहाँ मात्र होइन, संसारभरिको। हामीले अहिले नेपाल काठमाडौँमा कति ठाउँहरूमा देखिन्छ कि यहाँ कर्णालीको कोदो, फापर, सिमी, यहाँ रैथाने कुराहरू पाइन्छ भनेर जुन लेखेको छ नि, त्यसले चाहिँ र मान्छेहरूले किन्न पनि थालेको छन्। म त अब बाहिरतिर जहाँ पनि जहाँ जाँदाखेरि पनि त्यहाँको रैथाने खानेकुराहरू नै किनेर ल्याउँछु होइन। कर्णालीबाट जाँदाखेरि मैले सिमी, आलु एकदम किनेर ल्याउँछु, मुस्ताङ जाँदाखेरि उवा किनेर ल्याउँछु होइन। भनेपछि काठमाडौँमा पनि विभिन्न ठाउँहरूमा चाहिँ अहिले मान्छेहरूलाई अलिकता स्वास्थ्यको बारेमा चाहिँ अलिकता जागरुकता बढेको हुनाले र विशेष गरी यो कोरोनापछि मान्छेहरूले चाहिँ अलिक स्वस्थकर खानेकुरा खान थालेको पनि छन् र त्यसै कारणले गर्दाखेरि कुनै ठाउँहरूमा चाहिँ यहाँ पाल्पाको चुकौनी पाइन्छ होइन भनेर त्यहाँ छन्, कुनै ठाउँमा यहाँ ढिँडो र गुन्द्रुक पाइन्छ भनेर लेखेको ठाउँहरू पनि छन् र त्यो ठाउँमा चाहिँ मान्छेहरूले खाने गरेको हुनाले अहिले बिस्तारै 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 परिवर्तन पनि हुँदैछ। हामीले खालि र बालबालिकाहरूलाई चाहिँ अझै पनि आमा बुवाहरूले बालबालिकाहरूलाई मनपर्छ भनेर जुन पत्रु खानेकुराहरू दिनुहुन्छ नि, त्योबाट हटाउनलाई उहाँहरूले यस्तो किसिमको स्वस्थकर खानेकुराहरू घरमै बनाउने, बच्चाहरूलाई पनि सिकाउने गर्नुभयो भने सायद यो समस्या चाहिँ बिस्तारै न्यूनीकरण हुन सक्छ। एउटा चाहिँ सरकारले त्यो पैसा त्यहाँ लगानी चाहिँ गरेको छ, तर सरकारले जानकारी चाहिँ राम्रोसँग दिएको छैन हैन। सरकारले जस्तो प्रकारले पोलियो भ्याक्सिनेसन सबैजनालाई दिनुपर्छ बालबालिकालाई भनेर सरकारले आम सञ्चारबाट भनेपछि अहिले नेपालमा पोलियो छैन, सबैजना बालबालिकाहरूले चाहिँ पोलियो भ्याक्सिनेसन खान्छन् हैन। त्यस्तै प्रकारले सरकारले पत्रु खाना खुवाउनु हुँदैन, पत्रु खानाले चाहिँ एकदम नराम्रो असर पर्छ, बालबालिकाहरूको शारीरिक स्वास्थ्य मात्र होइन मानसिक स्वास्थ्यमा पनि नराम्रो असर पर्छ र यसले जीवनभरको लागि बच्चालाई अस्वस्थता दिन्छ भन्ने किसिमको कुरा विभिन्न आम सञ्चारको माध्यमबाट बारम्बार भन्ने हो भने त्यो ठाउँहरूमा पनि समस्याहरू न्यूनीकरण हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ।